भयो भन्छ।
कञ्चनले संसार त्यागेर गएका छन्। उसले आफ्नो मायाका लागि आफ्नो जीवन बलिदान गरेर गइसक्नुभएका छन्।
कडाभन्दा कडा सजाय होस्। एउटाको आज आफ्नो छोरीले गर्दाखेरि, अनिसाले गर्दाखेरि आज कसैको छोराको ज्यान गयो र आमाको काख रित्तो भयो। कडाभन्दा कडा सजाय उनीहरूलाई होस्।
यो घटनाले हाम्रो मन र हृदय एकदमै दुःखद र छिया छिया बनेको छ। दर्शकबिन, कसैको मायामा पनि यस्तो नहोस्।
कसम खाँदैछु, आउनु छैन मलाई यो संसारमा अब, तिमीलाई एक्लो पारेर जाँदैछु, तिमीलाई एक्लो पारेर जाँदैछु।
र अनिसालाई के भन्न चाहन्छु, उनले पनि हर पल हर छिन उसको आँसु झरे पनि उनलाई कहिल्यै पनि सम्झ्यौ कि उसको आँसु झरेकैमा निम्तिमा उसलाई कहिले पनि खुसी नहोस् र जीवनभरि साथ पनि उसलाई कसैले दिँदैनन् पनि।
नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ नमस्ते फिल्ममा र नमस्ते फिल्ममा उपस्थित भइसकेको छु महेश खले मगर। दर्शकबिन, अहिले हामी एकदमै दुःखद घडीमा छौँ, किनकि केही समय अघि चितवनमा घटेको एउटा जुन घटना थियो कञ्चन र अनिसाबारे, सो घटनामा कञ्चनले आफ्नो माया पाउन नसकेका कारणले विष सेवन गरेका थिए। सो विष सेवन गरेका कारण कञ्चन महिनौ दिनदेखि आफ्नो जीवन र मृत्युसँग लडेर हस्पिटलमा भर्ना भई बेहोस अवस्थामा पल्टिरहेका थिए। सो कञ्चनले आज आफ्नो जीवन चाहिँ बलिदान, यानि कि मायामा बलिदान दिएर आज संसार छाडेर गएको अवस्था छ। दर्शकबिन, तपाईहरूले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले कञ्चनको जीवन बाँचोस्, कञ्चनको स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई विभिन्न व्यक्ति तथा संस्थाहरूले सहयोग गरिराख्नु भएको थियो। तर दर्शकबिन, विडम्बना यो भयो कि आज कञ्चनले संसार त्यागेर गएका छन्। उसले आफ्नो मायाका लागि आफ्नो जीवन बलिदान गरेर गइसक्नुभएका छन्। दर्शकबिन, यो खबरले, यो घटनाले हाम्रो मन र हृदय एकदमै दुःखद र छिया छिया बनेको छ। दर्शकबिन, कसैको मायामा पनि यस्तो नहोस्, किनकि माया भनेको एकअर्काप्रति सँगै जिउने, बाँच्ने र बाँकीको जीवन हाँसी खुसी सँगै काट्ने भनेर गाँसिन्छ। तर यो घटनामा देखिन्छ कि मायामा धोका दिएर जुन धोका खाने व्यक्ति छ उसले आफ्नो ज्यान चाहिँ मायाको लागि बलिदान दिएर जानुभएको छ। कञ्चनको लागि हामी र म पनि व्यक्तिगत रूपमा भन्न चाहन्छौँ, उसको आत्माले शान्ति पाओस् र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, यतिखेर हाम्रो साथमा हुनुहुन्छ जुन कञ्चनको बिहे भएको थियो, उही कोठासँगै बस्नुहुने र कञ्चनको बिहेमा सँगै फोटो पनि खिचिदिनु भएका र कञ्चनहरूको बिहे सँगै बसेर हेर्नुभएका, स्वयं उपस्थित हुनुभएका र कञ्चनको जुन घटना भयो त्यो घटना भएदेखि अहिलेसम्म कञ्चनलाई आफ्नो व्यक्तिगत आर्थिक सहयोगदेखि लिएर कञ्चनको बारेमा यस्तो भएको थियो, प्रत्यक्षदर्शी भएर यस्तो भएको थियो भनेर बोलिराख्नुभएका, सुरुदेखि अहिलेसम्म साथ दिइरहनुभएका स्वस्थानी लामाजी हुनुहुन्छ र उहाँ पनि साह्रै दुखित हुनुहुन्छ अहिले यो कुरा सुनेर। उहाँले अहिले भनिराख्नु भएको छ, सुरुदेखि नै मैले सक्दो सहयोग गरेँ त्यो भाइलाई, तर उहाँले ज्यान बचाउन सक्नु भएन, उहाँले आज यो संसार छाडेर जानुभयो। दर्शकबिन, स्वस्थानी लामाजीसँग हामी उहाँको स्वास्थ्य कस्तो थियो त र कुन अवस्थामा उहाँको मृत्यु भयो र उहाँको आफन्तहरूसँग गरी के के कुराकानी भयो भन्ने बारे हामी कुराकानी गर्नेछौँ। दर्शकबिन, कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र अब धोकेबाज अनिसाजी र अनिसालाई कस्तो सजाय हुनुपर्छ र उहाँले गरेको यो कञ्चनलाई गरेको जुन घात छ यो ठिक हो या बेठिक, कृपया कमेन्ट बक्समा कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु।
जानी नजानी धोका त तिमीले दियौ निष्ठुरी, अब कहिले नभेट्ने कसम खाँदैछु। जानी नजानी धोका त तिमीले दियौ निष्ठुरी, अब कहिले नभेट्ने कसम खाँदैछु। आउनु छैन मलाई यो संसारमा अब, तिमीलाई एक्लो पारेर जाँदैछु, तिमीलाई एक्लो पारेर जाँदैछु। यो घटनाले एकदमै सबैलाई दुखित बनाइएको छ। के भन्न चाहनुहुन्छ तपाईँ कञ्चनको विषयमा? अन्तिम शब्दहरू के छ?
अब के भन्ने, अब यत्रो जेलसम्म हामीले साथ सपोर्ट गऱ्यौँ। देश विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट गर्नुभयो, तर आज बिहान 7:30 बजे कञ्चन हाम्रो सामु रहेनन्। अब एउटा माया प्रेमले गर्दाखेरि उनले आज ज्यान गुमाउनु पर्यो। अब यसमा आज मलाई धेरै दुःख लागिरहेको छ। अब यहाँभन्दा अगाडिसम्म त मैले आवाजहरू उठाएर कञ्चनको न्याय को लागि म लडिराखेको थिएँ भने आज चाहिँ कञ्चन हाम्रो सामु रहेनन्। आज बिहान 7 बजे उनको निधन भइसकेको छ। अब आम दर्शकहरूलाई पनि के भन्नु, कसरी भनौँ भन्ने शब्द नै मसँग छैन। आज त हाम्रो संसार हामीसँगबाट संसार छोडेर गइसके कञ्चनले। एउटा अनिसाको कारणले गर्दा, एउटा माया प्रेमको कारणले गर्दाखेरि आज यो अवस्थामा आइपुग्यो। अब त माया प्रेम गर्न पनि के अरे सबैजना सावधान रहनु होला। माया प्रेमले गर्दाखेरि आज कसैको छोराको ज्यान गयो भने भोलि यस्तो नपरोस्, कसैको आमाको काख नरित्योस्। आज आएर आमाको काख रित्तो भएको छ। मेरा पनि आँखामा देख्ने बित्तिकै आँसु र अडिएका छैनन्। मैले पनि आजसम्म कञ्चनको लागि मैले न्याय पाउनको लागि म लडिराखेको थिएँ भने आज कञ्चन हाम्रो सामु रहेनन्। के शब्दले शब्द गरौँ र अनिसालाई के भन्न चाहन्छु, उनले पनि हर पल हर छिन उसको आँसु झरे पनि उनलाई कहिल्यै पनि सम्झ्यौ कि उसको आँसु झरेकैमा निम्तिमा अब उसलाई कहिल्यै पनि खुसी नहोस् र जीवनभरि साथ पनि उसलाई कसैले दिँदैनन् पनि। र आज कञ्चन उसको मायाले गर्दाखेरि आज कञ्चनले ज्यान गुमाउनु पर्यो। अब त खुसी भयो होला नि त, उसको आमाले अब खुसी रहने होला नि। अब बदला लिन्छु भनेको मान्छे अब त के बदला लिनु छ र, उसले संसारै छोडेर गए, अब बदला के लिनु छ र। अनिसालाई के भन्न चाहन्छु म भने यसरी कसैको छोराको जिन्दगी फेरि पनि बर्बाद नहोस् र भोलिको दिनमा तिमी अरूसँग गयौ भने पनि अरूको जिन्दगी बर्बाद नहोस्। माया प्रेमले गर्दाखेरि आज एउटा अर्काको छोराको यति लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा, आमालाई पालेर बस्ने उमेरमा आज आमाको काख नै रित्ताइदिएको छ। भगवान्ले पनि साथ दिनु भएन भन्न चाहन्छु भगवान्लाई पनि। र अनि अब त खुसी भयो होली नि त, अब त खुसीमा हाँस्न बाँच्न सक्छ होली नि त। एउटा मायाले कारणले मलाई फसाएर लगेको भन्ने मान्छेले आज उसको यति चोखो माया कञ्चनले गरेको थियो र आज उसको ज्यान गयो भने अब त खुसी हुन्छ होली नि। अब त खुसी रह, खुसी नै साथ तेरो जीवन चलोस्, अगाडि बढोस् भन्न चाहन्छु।
एक्कासी उपचारको क्रममा के भयो आज त्यस्तो? केही दिन अगाडि त फेरि होसमा आएको भन्ने कुरा पनि हामीले सुनेका थियौँ, एक्कासी के भयो?
अब खै के भयो भनौँ, कसरी शब्द गरौँ। आजसम्म त बाँच्छ कि बाबु भन्ने धेरै आशाहरू राखेको थियो, आशाहरू पलाएको थियो, साथ सपोर्टले बाबुलाई बचाउन पनि सफल भइएको थियो। र अब अस्ति आजभन्दा त्यो 2 दिन अगाडि के अरे उसको घाँटीमा अपरेसन गरेर पाइप राखेको थियो, अपरेसन सफल भयो भनेको थियो, तर आज बाबुले संसार छोडेर गयो। के भन्ने, कसरी, शब्द नै छैन मसँग। एकदम दुखाइ, मेरो मन एकदम दुखेको छ। मैले पहिलादेखि बाबुलाई नदेख्न पाएको भए, नचिन्न पाएको भए मलाई यस्तो हुने थिएन होला, तर बाबुलाई मैले देखेको पनि थियो। र ती शब्दहरू, बाबुले मसँग बोलेका शब्दहरू र बिहेको दिनको बोलाइहरूमा गर्दा मलाई आज साह्रै दुःख लाग्यो। यत्रो साथ सपोर्ट गर्दा पनि भगवान्ले आमाको काख रित्ताइदिनु भयो भन्छु।
यतिखेर सबै एकदमै बोल्नै नसक्ने अवस्थामा छौँ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ जो कञ्चनलाई बचाउनुको लागि हर दुःखहरू गर्न तयार हुनुहुन्थ्यो स्वस्तानी नाताज्यू, तर आज कञ्चनै नहुँदाखेरि मन कति दुखेको होला उहाँको। आफूले आफूलाई सम्हाल्नुहोस् दिदी। जो अब यही प्रेमको कारणले गर्दाखेरि कञ्चनले आज ज्यान गुमाउनु पर्यो होइन, बदला पनि लिन्छु भन्दै थिए अनिसाको परिवारले, त्यो बदला चाहिँ कस्तो खालको हो? यस्तै हो बदला, यही बदला हो त कि केही त्यहाँनिर पनि अब अपरेसन सफल भयो भनिसकेपछि आज एक्कासी यस्तो हुने कि त्यतातिरको पनि हात छ?
अब यो चाहिँ अब भन्न सकिँदैन, भगवान्लाई थाहा होला होइन। तर अब हामीले साथ सपोर्ट गरेकै थियो। अब बदला लिन्छु, उसको छोरा बाँचेर आए पनि बदला लिन्छु नै भनेको थियो अरे। बदला त अब के लिने, अब बदलाको सट्टामा ज्यानै गुमाइसक्यो कञ्चनले, अब बदला त के लिनु छ र। र अझै पनि म भन्न चाहन्छु, हाम्रो देशमा कानुन छैन, कानुन बनोस्, कडाभन्दा कडा सजाय होस्। एउटाको आज आफ्नो छोरीले गर्दाखेरि, अनिसाले गर्दाखेरि आज कसैको छोराको ज्यान गयो र आमाको काख रित्तो भयो। कडाभन्दा कडा सजाय उनीहरूलाई होस्। अब त पाउँछ होला नि त, न्याय पाउँछ होला नि त। अब भनेको छ कञ्चन नमरुन्जेल न्याय पाएन, अब कञ्चन मरेपछि न्याय पाइन्छ भनेर भन्नुभएको छ नि त। अब त न्याय पाइएला नि त, राम्रोसँग छानबिन होस् र कडाभन्दा कडा सजाय होस्। एउटा के अरे अनिसाको बाबा आमाले छुट्टाएको कारणले गर्दाखेरि आज कसैको छोराको ज्यान गइरहेछ, त्यसमा कडाभन्दा कडा सजाय होस् र छिट्टै कारबाही होस् भनेर भन्न चाहन्छु र कारबाही गरेको पनि देख्न पाऊँ भन्न चाहन्छु म चाहिँ।
तपाईँ सहयोगदेखि लिएर न्यायको लागि पनि लडिरहनु भएको थियो, जुटिरहनु भएको थियो। जब जिउँदो हुँदाखेरि त न्याय पाउन सकेन भनेदेखि जब संसारमै नरहेपछि न्याय पाउला त?
नरहेपछि अब न्याय त त्यही नै भनेको छ पहिल्यै। अब यो मरे के अरे बाँच्यो भनेदेखि के अरे तेरो छोरा पाउने होस्, मऱ्यो भने मात्र कानुन लाग्छ भन्ने कुरा भनेको छ पहिलादेखि। अब त मरेपछि त कानुन लागोस् न त, कसरी कानुन लाग्दो रहेछ, के अनुसारले चलाउँदो रहेछ चलाओस्। र त्यो पापिनीलाई जिन्दगीभर पनि सुख नरहोस् र त्यसको सिउँदाको सिन्दुरले त्यसलाई अवश्य पोलोस्। त्यो पापिनी हो, एकमा पापिनी हो। एउटा माया प्रेम गरेर चाहिँ यस्तो माया प्रेममा गरेर अर्काको छोराको जिन्दगी बर्बाद गरेको छ। त्यसमा चाहिँ त्यसलाई कहिल्यै पनि भलो नहोस्, त्यसलाई जिन्दगीभर भलो नहोस्। र कोही केटा मान्छेसँग त्यसले बिहे गरेर गई भने पनि त्यसलाई कहिल्यै पनि जिन्दगीभर भलो नहोस्। त्यसको हर पल हर छिन कञ्चनै आइरहोस् र त्यसले हरेक जसलाई जोसँग बिहे गरेर गए पनि कञ्चनै हो भन्ने त्यसलाई महसुस भइरहोस् र त्यो पनि त्यस्तै गरी जीवनमा तडपिरहोस् भन्न चाहन्छु।
पक्कै पनि हामी पनि जति पनि कञ्चनको लागि बचाउनको लागि जति पनि सहयोग गर्नुभयो भगवान रूपी दर्शक महानुभावहरूलाई हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जिउँदोमा त न्याय पाएन पाएन, अब संसारमै नरहेपछि न्याय पाउला भनेर त के आश गरौँ, तर पनि न्याय पाउँछ कि भन्ने अझै पनि हामी आशा गर्दछौँ र हामी पनि यो न्यायको लागि जुट्नेछौँ। र अन्त्यमा कञ्चनलाई हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली दिँदै बिदा हुन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब मैले भन्नुपर्दा त अब नहुनु थियो, भइ नै गयो होइन। अब यत्रो साथ सपोर्ट गर्दा पनि कञ्चनलाई हामीले।